सम्पूर्णलाई नमस्कार। तपाई अहिले हाम्रो YouTube channel CL online media हेरिरहनु भएको छ। आज हामीले शिक्षक सेवा आयोगको प्राबी तथा निम्न माध्यमिक तहको पहिलो पत्र जुन वैशाखको 7 गतेभित्र खुल्दैछ, शिक्षक सेवा आयोगको प्राबी निमाबी र मावि, त्यसको लागि महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। पहिलो पत्र पास गर्नुपर्ने हुन्छ। लोकसेवा आयोगको सिस्टम अनुसार अहिले चाहिँ नयाँ सिस्टम आएको छ शिक्षकको लागि पनि। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्न, किशोर अवस्थाको मूल्य प्रणाली कुन कहाँबाट बढी प्रभावित हुन्छ? साथी समूहबाट। स्मृतिका तत्त्वहरू कति प्रकारका छन्? यसको सही जवाफ हो 4। पुरस्कार कस्तो पुनर्बल हो? यो सकारात्मक। यसैगरी विद्यालय तहमा प्रयोग गरिने थप पाठ्य सामग्री अनुमति तथा स्वीकृति दिने कार्य कसको हो? पाठ्यक्रम विकास केन्द्रको। यसैगरी एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ समसामयिक, शिक्षा विकास तथा समन्वय एकाइको वर्तमान सङ्गठन संरचना नेपाल सरकारको कहिलेको निर्णयबाट स्वीकृत भएको हो? 2074 चैत्र 27 गते अथवा 12 महिना 27 गते। अब हिजोको एकदमै महत्त्वपूर्ण न्युज रहेको छ। अर्को क्वेसन रहेको छ, नेपाल सरकारले कहिलेदेखि नेपाल शिक्षा सेवा खारिज गरी प्रशासन सेवामा समायोजन गरेको हो? यसको सही जवाब 2076 माघ 15 गते बुधबार। जाँच पास अड्डाको प्रथम हाकिम को थिए? यसको सही जवाफ हो लोकराज पाण्डे। यसैगरी शिक्षक तालिम कति प्रकारका हुन्छन्? यसको सही जवाफ हो 4 प्रकारका। एसएसडिपीले 5 वर्षमा कक्षा 1-5 को खुद भर्ना दर NER कति पुर्याउने लक्ष्य लिएको छ? 98.5%। नेपाल नयाँ पाठ्यक्रम 2075 अनुसार कक्षा 4-5 को वार्षिक पाठ्य घण्टा कति रहेको छ? यसको सही जवाफ हो 1024 घण्टा। बालमैत्रिक विद्यालय मापदण्ड अनुसार शिक्षकको उपस्थिति विद्यालय खुल्ने दिन कति प्रतिशत हुनुपर्छ? 92%। यसैगरी शिक्षाको उद्देश्य कति प्रकारका छन्? 2 प्रकारका। यसैगरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा निकायहरू छन्? 5वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लागू भयो? 2074 6 महिना 29 गते। वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1957मा। शिक्षाको इतिहास र शिक्षाको संरचना कस्तो थियो? 3+4+3। नेपालमा सर्वप्रथम बाल दिवस कहिलेदेखि मनाउन थालियो? विक्रम सम्वत 2016। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका थिए? जयस्थिति मल्ल। यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा 1-3 को जम्मा पाठ्यभार र पूर्णाङ्क कति छ? पाठ्यभार 34 पूर्णाङ्क 600। यसै एक शैक्षिक सत्रमा कति दिन पठन पाठन सञ्चालन गरिन्छ? यसको सही जवाब 192 दिन। यसैगरी रुजु सूची विद्यार्थीको कुन पक्षको मापन गरिन्छ? प्रयोग। कक्षा कोठा प्रयोग हुने उद्देश्य कस्तो खालको उत्प्रेरक हो? यो आर्जित उत्प्रेरक। विद्यालय सामाजिक परीक्षण समितिको।